कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्र हारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार। भक्ति-सुधा युट्युब च्यानलको माध्यमद्वारा हजुरहरू सामु पुनः उपस्थित बनाइसकेको छु पण्डित अर्जुन भट्टराई। स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, मैले अघिल्लो भिडियोमा हजुरहरू सबैलाई स्वस्थानीको बारेमा प्रश्न बनाइसकेको छु र आजदेखि हामी स्वस्थानीको व्रत प्रारम्भ गरिसकेका छौँ अनि स्वस्थानी भगवतीको कथालाई श्रवण गर्नका निमित्त आतुर बन्नुभएको छ तमाम भक्तहरू। यो भिडियोको माध्यमद्वारा हजुरहरूलाई म अबको यो स्वस्थानी पूर्णिमासम्मका लागि विविध यहाँ भएका स्वस्थानी माताका कथा प्रसङ्गहरू हजुरहरूलाई म घरमै बसी बसी श्रवण गराउनेछु। आउनुहोस् आदरणीय दर्शक महानुभावहरू, अब हामी कथा प्रसङ्गतिर केन्द्रित बनौँ। सबैभन्दा पहिला हजुरहरू सबैले हातमा पुष्प लिएर अनि अक्षता लिएर भगवान शङ्करको प्रार्थना गर्नुहुनेछ, भगवती माता स्वस्थानीको प्रार्थना गर्नुहुनेछ। सबैले प्रार्थना गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं ययते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले त्यो पुष्प अनि अक्षतालाई पुस्तकमा राख्नुहुनेछ। अब हामी कथालाई प्रारम्भ गर्नेछौँ। यो माघ महात्म्य स्कन्द महापुराण अन्तर्गत यहाँ राखिएको छ। हजुरहरूलाई मैले अघिल्लो भिडियोमा पनि जानकारी गराइसकेको छु। स्कन्द महापुराणमा केदारखण्ड छ। त्यो केदारखण्डमा माघ महात्म्य छ। विविध महिनाहरूका महात्म्यहरू स्कन्द महापुराणमा रहन गएका छन्। वैशाख महात्म्य छ, कार्तिक महात्म्य रहन गएको छ। त्यसमा पनि यो माघ महात्म्य अनुरूप प्रसङ्गहरू यहाँ राखिएको छ। हजुरहरूलाई म यो पहिलो अध्यायबाट प्रारम्भ गर्छु। धेरै अगाडिको कुरा हो। अगस्त्य महामुनि आफ्नो आश्रममा तपस्यामा लीन हुनुहुन्थ्यो। वास्तवमा सन्तहरू नित्य निरन्तर उपासना गर्ने गर्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, उपासनाको माध्यमद्वारा जीवनमा धेरै सम्पत्ति प्राप्त गर्न सकिन्छ। सम्पत्ति यानि कि रुपियाँ होइन, सम्पत्ति यानि कि धन होइन, जीवनको धन हो। जीवनका धनलाई प्राप्त गर्ने गर्नुहुन्थ्यो सन्तहरूले। यही क्रममा अगस्त्य महामुनि आफ्नो आश्रममा तपस्या गरेर बसिरहेका समयमा कुमार कार्तिकेय, भगवान शङ्करका पुत्र, हजुर सबै जान्नुहुन्छ, कार्तिकेय कुमार मयूरमा चढेर विविध तीर्थहरूको उपासना गर्ने क्रममा, विविध क्षेत्रहरूको भ्रमण गर्ने क्रममा त्यहाँ पुग्नुभयो जहाँ अगस्त्य महामुनि तपस्यामा बस्नुभएको थियो। त्यहाँ पुगिसके पश्चात अगस्त्य मुनिले कुमारलाई देखिसके पश्चात सम्मानका साथ आफ्नो एउटा दिव्य आसनमा राख्नुभयो। आसनमा राखेर स्वागत सत्कार गर्नुभयो अनि असाध्यै विनम्र भएर, सन्तहरूको वाणी पनि त्यस्तै हुन्छ, साह्रै विनम्र भएर अनि प्रश्न गर्न लाग्नुभयो, हे कुमार, यो संसार कसरी सृष्टि भयो? हजुर त धेरै विज्ञ हुनुहुन्छ, भगवान शङ्करको पुत्र हुनुहुन्छ, धेरै कुरा जान्नु पनि हुनुहुन्छ। यो संसारको सृष्टि कसरी भयो प्रभु? यसको विषयमा जान्ने इच्छा छ मलाई, म माथि हजुरले कृपा गर्नुहोला। आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ प्रभु भनेर जब अगस्त्य महामुनिले यसरी प्रश्न गर्नुभयो कार्तिकेय कुमारलाई, प्रश्न गरिसके पश्चात कुमारजी भन्नुहुन्छ, हे मुनि, हजुर एकचित्त भएर सुन्नुहोला, म हजुरलाई श्रवण गराउनेछु, म हजुरलाई सृष्टिको क्रम सुनाउनेछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनका साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु अनि शिव प्रकट हुनुभयो। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न हुनुभयो। ती त्रिगुणात्मिका मायालाई जित्न अर्थात् आफ्नो वशमा पार्न अत्यन्त कठिन छ, त्यो शक्तिलाई वशमा पार्न। उनी मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्योभन्दा पर शान्ति पद छ, अनि त्योभन्दा पनि पर शान्त्यातीत पद छ, त्यसपछि विद्या पद छ, अनि विद्याभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्छन्। भगवान कृष्णले अर्जुनलाई गीतामा त्यो मोक्ष पदको चर्चा गर्नुहुन्छ। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। हे ऋषि, संक्षेपमा भनेको कारण पनि मुख्य यही हो, प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक दिन एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। यो त्रिगुणात्मिका माया छन्। ती शान्त्यातीत शान्ति, विद्या, प्रतिष्ठा अनि निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रले पनि स्वीकारेका छन्। तथापि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये एक केवल पद्मकल्पको मात्र वर्णन गर्छु। हजुरलाई श्रवण गर्नुहोला, ध्यानपूर्वक श्रवण गर्नुहोला। हे सन्त, ब्रह्मा विष्णु शिव एकै हुन्। ग्रन्थहरूले नित्य निरन्तर चर्चा गर्ने गर्छन्। यी सबै देवताहरू एकै हुन्। ब्रह्मा विष्णु महेश तीन एकै हुन्। भागवत महापुराणले पनि चर्चा गर्ने गर्छ। यिनमा सानो र ठुलो भन्ने कुनै भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधिमा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परम आयु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुको केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम प्रारम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ, उनले पनि खानु सुत्नुपर्छ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्छन्। उनको एक दिनमै सत्य त्रेता द्वापर कली 4 युग 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्छन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्छ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत ज्ञानेन्द्रिय कर्मेन्द्रिय पञ्चतन्मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको छ। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्छ।
त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा हुन्छन्। पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु हुन्छन्। संहार गर्ने महारुद्र हुन्छन्। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। यसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ। त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि अनेक नामले कहिन्छ। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै गरेर रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरीझैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिरहन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति अनि संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पाल आदि भिन्न भिन्न रूपले छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। हे ऋषि, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा समस्त विज्ञ व्यक्तिहरूले राम्रो बुझ्नुपर्छ। हे मुनि, हजुर पनि एकाग्र मनले तपस्या गर्नुहोस्, अवश्य सिद्धि मिल्नेछ। मैले सृष्टिको क्रम संक्षेपमा हजुरलाई सुनाएँ, विस्तृतपूर्वक भन्दाखेरि त धेरै समय लाग्छ। हे मुनि, हजुरलाई मैले यो सृष्टिको क्रम संक्षेपमा श्रवण गराएँ। आदरणीय दर्शक महानुभावहरू, यो स्वस्थानी माघ महात्म्यको पहिलो अध्याय हजुरहरूमाझ मैले पस्केँ। फेरि हजुरहरूले यो कथालाई श्रवण गरिसके पश्चात पुनः प्रार्थना गर्नुपर्ने हुन्छ। हातमा पुष्प लिएर नमस्कार गर्नुहोला। हजुरहरूलाई म यो कथा श्रवण पश्चातको जो प्रार्थना हो म श्रवण गराउनेछु। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।